नमस्कार। आज नाम्ची जिल्लाका एसडीएफ पार्टीका जिल्ला कार्यकारिणी समितिको एउटा अपरझट सभा सम्पन्न भयो र यो सभा हिजोको दिन मात्र 15 सेप्टेम्बर 2025 को दिन सिक्किमको इतिहासमा एउटा युवा शक्तिलाई दबाउने, एउटा युवा आवाजलाई दबाउने काम भएको छ। अनि एसडीएफ पार्टीको युवा नेता तथा एउटा सिक्किमे गरिब जनताको छोरा श्री अरूण लिम्बूलाई सिक्किम पुलिसले असंवैधानिक रूपमा, अनैतिक रूपमा गिरफ्तारी गर्ने काम गरेको छ। यसको घोर निन्दा गर्दै एसडीएफ पार्टीका जिल्ला कार्यकारिणी समितिले यो विषयमा सिक्किम पुलिसको क्रियाकलापलाई घोर विरोध गर्दछ। अहिले घडी विश्वभरिमा एउटा जेनजी नामको आन्दोलनले प्रचलित युवा शक्तिहरू झुरमराइरहेको छ। त्यो हामीले संसारको धेरैवटा देशहरूमा देखिसकेका छौँ। हाम्रो दक्षिण एसियाको देशहरूमा यो घटना प्राय घटिसकेको छ र हाम्रो छिमेकी मुलुक नेपालमा हालैमा यो घटना घटेको थियो र यो घटनासँग हाम्रो लिनु दिनु केही पनि छैन एसडीएफ पार्टीको, अर्थात् सिक्किमको युवा पिँढीको लिनु दिनु केही पनि छैन। तर सिक्किम सरकारले अहिले घडी आफ्नो गल्ती लुकाउनुको निम्ति, आफ्नो नराम्रो क्रियाकलाप लुकाउनुको निम्ति युवाहरूले जुन आवाज उठाइरहेको छ त्यो आवाजलाई पुलिसको बलमा दबाउने काम गरिरहेको छ र यसमा हामी घोर विरोध गर्दछौँ। अनि हामी जहिले पनि हाम्रो देशको संविधानलाई शिरमा राखेर काम गरेका छौँ। भारतको संविधानलाई हामीले जहिले पनि एउटा शिरमा राखेर हामीले आज्ञाकारी भएर पालन गरिरहेका छौँ। तर सिक्किम मात्र एउटा यस्तो राज्य हो जहाँनिर सिक्किम सरकारले अनि सिक्किम पुलिसले भारतको संविधान मुताबिक काम नगरेर आफ्नो इच्छा अनुसारको, आफ्नो मर्जी अनुसारको काम गरिरहेको छ। सिक्किम पुलिसले श्री अरूण लिम्बूमाथि जुन किसिमको कानुनी धाराहरू प्रयोग गरेर, गलत धाराहरू प्रयोग गरेर उनलाई पक्रिने काम गरेको छ, उनको गिरफ्तारी गर्ने काम गरेको छ, यो अति नै निन्दनीय छ, यो संवैधानिक विरुद्धमा छ। अनि हामी यो भिडियो कन्फरेन्सको माध्यमद्वारा भारत सरकारलाई तथा सिक्किमको राज्यपाल महोदयलाई अनि सिक्किमको जति पनि कानुनलाई सिरोपर राखेर बस्ने जन जनार्दन छ सबैलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईहरूले यो हाम्रो आवाजलाई सुनिदिनुहोस्। आज सिक्किममा जनताको बोल्ने आवाज खोसिएको छ, जनताको आवाज दबाइन्छ, यहाँ सत्य कुरा बोल्ने, साँचो कुरा बोल्नेहरूलाई घोर निन्दा गरिन्छ। अनि पुलिस प्रशासन पुलिसको बलमा यस्तो आवाजहरूलाई दबाउने काम गरिरहेको छ। र फेरि पनि यो भिडियो कन्फरेन्सको माध्यमद्वारा म अरूण लिम्बूको जुन किसिमको एउटा गिरफ्तारी भएको छ यसलाई सरकारले तुरन्त रिहाई गर्नुपर्छ। उनलाई जुन किसिमको धाराहरू उपयोग गरेर गलत तरिकाले गिरफ्तारी गर्ने काम गरेको छ त्यो सबैबाट उहाँलाई मुक्त दिलाउनुपर्छ। अरूण लिम्बू एउटा गरिब खटिखाने, एउटा मजदुर, एउटा किसानको छोरा हो, एउटा गरिब सुब्बा, एउटा गरिब लिम्बू फ्यामिलीको छोरा हो र आज त्यस्तो परिवारलाई सताउने सरकारले काम गर्नु हुँदैन। यदि ऊ साँच्चै भ्रष्टाचारी, ऊ साँच्चै अत्याचारी, उसले जनताको पैसामा दुरुपयोग गरेको थियो भने हाम्रो भन्नु केही पनि छैन। तर एउटा गरिब किसान, एउटा गरिब मजदुरको छोरालाई यसरी सताउनु हुँदैन भनेर सरकारलाई हामी अपिल पनि गर्छौँ। अनि सिक्किमको सरकारले युवाको आवाजलाई यसरी दबाउँदा एक दिन यस्तो आवाज उठ्नेछ, एक दिन यस्तो यसको प्रतिक्रिया हुनेछ। न त तपाईँहरूले रोक्नु सक्छ, न त तपाईँको भरौटे सिक्किम पुलिस प्रशासनले रोक्नु सक्छ। अनि यसमा मैले भरौटे शब्द प्रयोग गरेको छु। सिक्किम पुलिसले सबै भरौटे छैन, न्यायलाई पालन गर्नेछ। तर केही अफसरहरू छ, केही पुलिस कर्मीहरू छ जसले आफ्नो व्यक्तिगत लोभ लालचको निम्ति आफ्नो उर्दी, आफ्नो जिम्मेवारी दुरुपयोग गरिरहेछ। अनि ती जिम्मेवारीलाई दुरुपयोग गर्ने पुलिस अफिसर कर्मचारीलाई हाम्रो भन्नु यही छ, तपाईँहरू सही बाटोमा फर्किनुहोस्। भोलिको दिनमा यसको परिणाम गलत निक्लेला अनि तपाईँहरूले यो नसम्झिनुहोस्, सधैँभरि चन्द्रमा दाहिने हुँदैन है, चन्द्रमा नि एक दिन फरक रहनेछ, सधैँभरि दाहिने रहने छैन। त्यति बेला के कस्तो परिणाम हुन्छ त्यो चाहिँ याद राख्नुहोस्। हामीले देखेका छौँ संसारको इतिहासमा कस्ता कस्ता शासनहरू ढलेर गए। हाम्रै भारत देशको इतिहास छ, 200 वर्ष अङ्ग्रेजी साम्राज्य ढलेर गयो। यी हाम्रो छिमेकी देश नेपालमै राजतन्त्र ढलेर गयो। जनताले चाह्यो भने जे पनि हुन सक्छ। त्यसले गर्दा जसले पनि आफ्नो उर्दीको, आफ्नो जिम्मेवारीको, आफ्नो सत्ताको, आफ्नो शक्तिको दुरुपयोग गर्दैछ भने ती व्यक्तिहरूले त्यो कुरालाई छोडेर तपाईँहरू असल बाटोमा आउनुहोस् भनेर म अनुरोध गर्छु अनि जनताको पक्षमा काम गर्नुहोस् भनेर अनुरोध गर्छु। अन्तमा फेरि पनि एकपटक हामी दक्षिण जिल्ला एसडीएफ पार्टीका कार्यकारिणी समितिको तर्फबाट अरूण लिम्बूलाई जुन किसिमले गलत तरिकाले गिरफ्तारी भएको छ यसको घोर विरोध गर्दै यो विषयमा हामी जोरदार आवाज उठाउँदै सरकारलाई अनि पुलिस प्रशासनलाई यही भन्छौँ, उहाँलाई बिना शर्त रिहाई गरिनुपर्छ भनेर हामी आवाज उठाउँदछौँ। अनि सरकारले हाम्रो आवाजलाई कमजोर ठान्छ भने समयलाई सरकारले कमजोर नठान्नुहोस्। एक दिन तपाईँको शक्ति अनि तपाईँको सत्ताले केही पनि थाम्नेवाला छैन। अब जनताले सरकारको सबै नाटक बुझिसकेको छ अनि जनता जुन दिन मैदानमा आउँछ, सडकमा आउँछ नि, सडकमा आउँछ, त्यो दिन तपाईँको गति कस्तो हुन्छ त्यो देखिसकेको छ, त्यो देख्नेछ जनताले। र फेरि पनि म अपिल गर्न चाहन्छु, अरूण लिम्बूलाई बिना शर्त सरकारले चाँडोभन्दा चाँडो रिहाई गरिदियोस्। उहाँको वृद्ध आमा बाबा हुनुहुन्छ, आमा पापा हुनुहुन्छ अनि उहाँहरू हामीले सुन्दैछौँ कि उहाँहरू एकदम बिरामी अवस्थामा हुनुहुन्छ। अरूण लिम्बू आफैले त्यो घर परिवारको रेखदेख गरिरहेको थियो र त्यो आमा बाउको खातिर पनि सरकारले अरूण लिम्बूलाई रिहाई गर्नुपर्छ भनेर हामी अपिल गर्छौँ। अनि यही भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु र मेरो अरू साथीहरू जो दक्षिण जिल्ला कार्यकारिणी समितिका विभिन्न पदमा हुनुहुन्छ, यहाँहरूले पनि यो भिडियो कन्फरेन्सलाई सम्बोधन गर्नेछन्।
नमस्कार, सबैलाई थाहा भएको कुरा हो, हिजोको दिनमा हाम्रो एसडीएफ पार्टीको एकजना युवा नेता श्री अरूण लिम्बूलाई सोनाम छोडेन भुटिया, जो चाहिँ अनरेबल सीएम सरको ओएसडी हुनुहुन्छ, उहाँले एफआईआर गरे पछि उहाँलाई अरूण लिम्बूलाई एरेस्ट गरिएको छ अनि सबैलाई थाहा भएको कुरा हो। अब तपाईँहरूलाई म अलिकति अरूण लिम्बूको बारेमा भन्न चाहन्छु। अरूण लिम्बू चाहिँ कस्तो व्यक्ति हो भने चाहिँ अरूण लिम्बू चाहिँ कुनै पनि भ्रष्ट नेताको छोरा होइन। अरूण लिम्बू चाहिँ आफै पनि एउटा खटी खाने वर्गको अनि उसको बाबु आमा पनि एउटा खटी खाने वर्गको हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ कुनै पनि करप्टेड, उहाँ चाहिँ कुनै पनि करप्टेड एउटा लिडरको छोरा हुनुहुँदैन, तर एउटा खटी खाने वर्गको एउटा किसानको छोरा चाहिँ अरूण लिम्बू हो। अनि अब यहाँनिर कतिजनालाई थाहा छ छैन, तर अरूण लिम्बूलाई किन एरेस्ट गर्यो भन्ने कुरामा पनि एकपल्ट हामी चर्चा गर्नु जरुरी छ। अरूण लिम्बूलाई किन एरेस्ट गर्यो भन्दाखेरि चाहिँ अरूण लिम्बूले चाहिँ आफ्नो फन्डामेन्टल राइट्सलाई उसले एक्सर्साइज गरेको थियो। फन्डामेन्टल राइट्स चाहिँ एउटा बेसिक राइट्स हो, यो सबैलाई थाहा भएको कुरा हो। इन्डियाको कन्स्टिट्युसनले हामीलाई यो अधिकार दिएको छ। अनि फन्डामेन्टल राइट्सको आर्टिकल 19 ले चाहिँ हामीलाई एउटा के फ्रिडम दिन्छ भन्दाखेरि चाहिँ freedom of speech and expression, जहाँनिर चाहिँ हामीले खुलेर सरकारको विरोध पनि गर्न सक्छौँ, सडकमा उत्रिन सक्छौँ। तर अरूण लिम्बूले चाहिँ आज सरकारको विरोध गर्दा, सरकारको काम गराएको विरोध गर्दाखेरि चाहिँ उसले जुन आफ्नो फन्डामेन्टल राइट्सको आर्टिकल 19 उसले एक्सर्साइज गरिरहेको थियो, त्यो एक्सर्साइज गर्दाखेरि पनि सिक्किमको सरकारले चाहिँ पुलिस प्रशासनलाई प्रयोग गरिकन अरूण लिम्बूलाई एरेस्ट गरिएको छ। अब यहाँनिर चाहिँ म सरकारलाई पनि एउटा प्रश्न गर्न चाहन्छु, साथैमा सिक्किमको पुलिस प्रशासनलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु। जुन यो घटनाहरूले चाहिँ हामीले क्लियरली एउटा के बतायो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आर्टिकल 14 चाहिँ एकदमै भाइलेट भएको छ। आर्टिकल 14 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इक्वालिटी बिफोर ल, यानि कि कानुनको अगाडि चाहिँ कोही पनि अग्लो हुन्छ छैन, तर कानुनको अगाडि सबैजना बराबर छ। तर अरूण लिम्बूको यहाँ केसमा हेऱ्यो भने अरूण लिम्बूले चाहिँ आफ्नो आर्टिकल 19 को आफ्नो एउटा फ्रिडमलाई एक्सर्साइज गर्दाखेरि चाहिँ उसलाई एरेस्ट गरिएको छ। अनि यहाँनिर चाहिँ कसरी म चाहिँ आर्टिकल 14 भाइलेट भएको छ भनेर भनिरहेको छु भन्दाखेरि चाहिँ हालैमा हामी सबैलाई थाहा भएको सिटिजन एक्सन पार्टीको कतिजना साथीहरूलाई त्यहाँनिर सरदार थानाकै अगाडि त्यहाँनिर उहाँलाई कुटपिट भएको थियो। त के उहाँ त्यो कुटपिट गर्नेहरूलाई अहिलेसम्म पनि एरेस्ट गरियो त? यदि उहाँहरूलाई एरेस्ट गर्नु सकेन भने आज सिक्किमको पुलिस प्रशासनले कसरी एउटा गरिब एउटा मान्छेको छोरालाई मात्र उनीहरूले एरेस्ट गर्दैछ त? अनि यहाँबाट चाहिँ क्लियरली हामी यो देख्छौँ कि सिक्किममा चाहिँ आर्टिकल 14 चाहिँ एकदमै भायोलेट भएको छ।
यहाँनिर चाहिँ इक्वालिटी बिफोर ल भन्ने कुरा चाहिँ एकदमै भाइलेट भएको छ। केवल पुलिस प्रशासनले पनि खालि सरकारको वरिपरि हुनेहरूलाई मात्रै प्रोटेक्सन दिइरहेको हामी देखिरहेको छौँ। आज सिक्किमको पुलिस प्रशासनले सायदै भुलिनु भयो होला, तर तपाईँहरूको जुन मोटो छ प्रोटेक्ट एन्ड सर्भ भन्ने, तपाईँलाई पनि यो याद दिलाउन चाहन्छौँ। तपाईँहरूको काम चाहिँ सिक्किमको सरकारलाई मात्रै प्रोटेक्ट गर्नु होइन, सिक्किमको सरकारको मात्रै खुट्टा चाट्नु होइन, सिक्किमको सरकारलाई मात्रै सर्भ गर्नु होइन, तर तपाईँहरूको काम चाहिँ सिक्किमको आम जनतालाई पनि प्रोटेक्ट गर्नु हो, सर्भ गर्नु हो। तर के तपाईँहरूले चाहिँ सिक्किमको आम जनतालाई प्रोटेक्ट गरिरहनु भएको छ? तपाईँहरूले सिक्किमको आम जनतालाई सर्भ गरिरहनु भएको छ? तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छौँ। किन भन्दाखेरि सरदार थानाको अगाडि नै त्यसरी हाम्रो साथीभाइहरूलाई कुट्दाखेरि त्यो कुट्नेहरू अहिलेसम्म एरेस्ट भएको छैन भनेदेखि अरूण लिम्बूले जब पनि उसले आफ्नो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्दा कसरी अरूण लिम्बूलाई मात्रै एरेस्ट गर्नुभयो त? यहाँबाट क्लियरली देखिँदैछ कि टोटल यो चाहिँ फन्डामेन्टल राइट्सको आर्टिकल 14 को भायोलेसन भएको छ। अनि अचम्मै लाग्दो कुरा, अरूण लिम्बूले चाहिँ जुन सिक्किममा भएको भ्रष्टाचारको कुराहरूको उहाँले कुरा उठाइरहनु भएको थियो, अनि उहाँलाई धेरैवटा सेक्सन्सहरू लगाएर चाहिँ अरूण लिम्बूलाई चाहिँ एरेस्ट गरिएको छ। तर ती सेक्सन्स भरिमा आज म तपाईँलाई एउटा सेक्सन बताउन चाहन्छु, जुन चाहिँ हो 152 सेक्सन, जुन चाहिँ उसलाई अनबेलेबल सेक्सन लगाएको छ। अनि यो सेक्सन 152 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जब पनि हाम्रो एउटा राष्ट्रको, एउटा कन्ट्रीको सोभरेन्टी नै थ्रेट हुन्छ तब चाहिँ यो सेक्सन लगाउँछ। यहाँ अचम्मै लाग्दो कुरा चाहिँ आज म सरकारलाई यो प्रश्न गर्न चाहन्छु कि अरूण लिम्बूले चाहिँ कुन चाहिँ कुरा गरेर चाहिँ आज यहाँनिर चाहिँ राष्ट्रलाई थ्रेट पुग्यो त, कुन चाहिँ कुराले चाहिँ सोभरेन्टीलाई थ्रेट पुग्यो त, यो प्रश्न म सरकारलाई राख्न चाहन्छु। तर आज उहाँहरूको काम गरेर हेर्दाखेरि चाहिँ साँच्चै नै चोरको खुट्टा काट भन्दा खुट्टा तानेको जस्तो देखिरहेको छ। अनि उहाँको त्यो काम गरेर हेर्दाखेरि चाहिँ नेपालमा भएको जुन जेनजीको रेभोल्युसन, यो दुनियाँलाई थाहा भएको कुरा हो है, जेनजीको रेभोल्युसनले अलिकति उहाँलाई पनि एउटा साइको इफेक्ट भएको जस्तो हामीले थाहा पाएको छौँ। तर सरकारलाई आज खुला खुला भन्न चाहन्छु, तपाईँले पनि सिक्किमको युवाहरूलाई पनि तपाईँले अन्डर एस्टिमेट नगर्नुहोस्। जब सिक्किमको युवाहरू जाग्छ तपाईँहरूको पनि हालत त्यस्तै हुनु त बेर लाग्दैन है। अनि आज यहाँनिर जुन अरूण लिम्बूले कुरा उठाउँदै गर्दाखेरि सेक्सन 152 जुन उसलाई त्यो सेक्सन लगाएको छ, आज त्यो यसो हेर्दाखेरि चाहिँ त्यो थ्रेट चाहिँ राष्ट्रलाई होइन, एउटा नेसनलाई थ्रेट होइन, तर सिक्किमको सरकार चाहिँ थ्रेटमा भएको हामीले देखिरहेको छौँ। त्यही कारणले गर्दाखेरि नै अरूणलाई अनबेलेबल सेक्सन 152 लगाएको आज हामीले देख्यौँ। तर जुन अरूण लिम्बूले भन्यो त्यो चाहिँ कुनै पनि हाम्रो इन्डियालाई एउटा इन्डियाको सोभरेन्टीलाई थ्रेट पुग्ने कुरा नै थिएन। अनि यहाँबाट आज म सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबलाई पनि भन्न चाहन्छु, आज अरूण लिम्बूले उहाँको अनि उहाँको श्रीमतीको उहाँको परिवारले गरेको भ्रष्टाचारको उसले खुलम खुला उसले एउटा एक्सपोजर गरिरहेको थियो भनेदेखि आज म तपाईँलाई यो पनि रिमाइन्ड गर्न चाहन्छु कि सत्ता चाहिँ कहिले पनि स्थायी पर्मानेन्ट हुँदैन। जब सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ सरलाई म भन्न चाहन्छु, जब पनि तपाईँ सत्ताबाट बाहिरिनुहुन्छ, एक न एक दिन त तपाईँ सत्ताबाट बाहिरिनै हुन्छ, तर तपाईँ सत्ताबाट बाहिरिनु भएको दिन चाहिँ के तपाईँ चाहिँ पवन चामलिङ जस्तो तपाईँ सिक्किममा बस्न सक्नुहुन्छ कि हुँदैन? तपाईँ आफै पनि यो चिन्ता गर्ने विषय रहेको छ। किन भन्दाखेरि 25 वर्ष सिक्किमलाई चलाएर आज सत्ताबाट निस्केपछि पनि पवन चामलिङ चाहिँ सिक्किममै आज हामी देख्छौँ, भेटाउँछौँ, उहाँ सिक्किममै हुनुहुन्छ। तर तपाईँले चाहिँ जब पनि तपाईँ सत्ताबाट ओर्लिनुहुन्छ, तपाईँ सिक्किम छोडेर भाग्नुपर्ने अवस्था सृजना भइरहेको अहिलेदेखि हामी यो कुरालाई अन्दाज गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज यो भिडियो रिलिज गरेर हामी यही डिमान्ड गर्छौँ कि अरूण लिम्बूलाई जबसम्म रिहाई गर्दैन तबसम्म उसको सुरक्षा भएको होस्। यदि तलमाथि केही भएको खण्डमा चाहिँ सम्पूर्ण हामी सिक्किमको युवाहरू चाहिँ हामी सडकमा उत्रिनेछौँ, यो कुरा हामी क्लियरली भन्न चाहन्छौँ। अनि चाँडोभन्दा चाँडो चाहिँ हामी अरूण लिम्बूको रिहाईलाई पनि हामी माग गर्छौँ। अनि तर तपाईँहरूले यसरी डिटेन गर्दैमा, यसरी एरेस्ट गर्दैमा चाहिँ हामी सत्यको विरुद्ध, जुन त्यो झुटको विरुद्ध चाहिँ हामी बोल्नु छोड्दैनौँ, हामी आवाज उठाउनु छोड्दैनौँ। अनि म अन्तमा एउटा कुरा भन्न चाहन्छु, यदि सत्य बोल्दाखेरि, सत्य कुरा राख्दाखेरि चाहिँ तपाईँले यसरी तपाईँहरूले एरेस्ट गर्नुहुन्छ भने हामी पनि सत्य बोल्ने मान्छे हौँ। सिक्किममा सत्य बोल्ने युवाहरू धेरै छ, तपाईँहरूले मलाई पनि एरेस्ट गर्नुहोस्, हामी सबैलाई एरेस्ट गर्नुहोस्। जसले पनि भ्रष्टाचारको विरुद्ध आवाज उठाइरहेको छ, जसले पनि यो नेपो किड्सको बारेमा उनीहरूले आवाज उठाइरहेको छ, यी सबै सत्य बोल्ने सत्यवादीहरूले तपाईँले एरेस्ट गर्नुहोस्, हामी तयार छौँ, हामी जेल भर्न पनि तयार छौँ, हामी सडकमा उत्रिन पनि तयार छौँ। तर तपाईँले सिक्किमको युवाहरूलाई चाहिँ तपाईँले कमजोर नठान्नुहोस् भनेर यो मेसेज दिँदै अन्य कुरा राख्नको लागि म अनिता गौतम म्याडमलाई यो समय दिन चाहन्छु।
हाम्रो सम्पूर्ण सिक्किमे आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनी हजुरहरूलाई मेरो तर्फबाट म नमस्कार टक्राउन चाहन्छु। र हामी दक्षिण जिल्ला कार्यकारिणी एसडीएफ पार्टी हामी जुन अरूण लिम्बू भाइलाई यो गिरफ्तार गरेको छ, यसको विषयमा हामी घोर भर्सना विरोध जनाउँदै अनि सरकारलाई, म पनि एउटा आमा भएको कारणले गर्दाखेरि अरूण लिम्बू हाम्रो एउटा छोरा हो र सिक्किममा सही कुरा बोल्दा, अत्याचारको विरुद्धमा लड्दा, अत्याचारको विरुद्धमा बोल्दा, सही कुरा गर्दा आज यसरी एरेस्ट हुन्छ भने हाम्रो सिक्किममा धेरै युवाहरू छ अत्याचारको विरुद्ध लड्ने, अत्याचारको विरुद्ध बोल्ने र तपाईहरुले सबै युवाहरूलाई पक्रिनु पर्यो। सबै युवाहरूलाई पक्रेर तपाईहरुले आफ्नो मनमानी गर्नु पर्यो, तपाईहरुको जेलमा लगेर हाल्नु पर्यो। त्यहाँनिर आज विश्वले पनि हेरिराखेको छ, विश्वले हेरिराखेको छ सिक्किममा कति अन्याय र अत्याचार अहिले वर्तमान सरकारबाट भइरहेको छ, यो विश्वले हेरिरहेको छ। अनि साथै सिक्किमे जनताहरूले पनि सबै कुराहरू बुझिरहेको छ, को चाहिँ राइट हो र को चाहिँ रङ हो भनेर चाहिँ सिक्किममा सम्पूर्ण जनताहरूले पनि यो जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र अरूण लिम्बू एउटा विपक्षी होनहार एउटा युवा हो र अरूण लिम्बूले सही कुरा बोलेको छ, यहाँनिर कुनै गलत कुरा बोलेको छैन। र जस्तो अरूण लिम्बू जस्तो सही कुरा बोल्ने एउटा युवालाई उसको आवाज दबाउन चाहन्छ भने यो सरकार चाहिँ कस्तो खालको सरकार हो भनेर सम्पूर्ण विश्वले पनि जान्यो र सम्पूर्ण सिक्किमे जनताले पनि जानेको छ। र अरूण लिम्बूलाई झट्टैभन्दा झट्टै रिहा गर्नुपर्छ। अनि यो हामी विपक्षीको तर्फबाट पनि हामी यो माग राख्न चाहन्छौँ। र अरूण लिम्बूले कुनै पनि अनबेलेबल यस्तो खालको कामहरू गरेको छैन र तपाईहरुलाई हामी भन्न चाहन्छौँ, किनभने जनताको आवाज हो, जनताले जे देख्छ त्यो कुरा जनताले बोल्नु पाउँछ र अरूण लिम्बूको रिहा हुनुपर्छ। हामी विपक्षी, तपाईहरु सरकारमा हुनुहुन्छ, तपाईहरुको सबै कुरा मन परी चल्दैन, किनभने न्याय भनेको दुई साइडबाट हुनुपर्छ र उसले देखेको कुरा, उसले जानेको कुराले भनेको छ। र हामी सम्पूर्ण सिक्किमका आमाहरू, सम्पूर्ण सिक्किमका चेलीहरू अनि सम्पूर्ण सिक्किमेको तर्फबाट हामी यो एकदमै यो माग राख्न चाहन्छौँ र अरूण लिम्बूलाई झट्टैभन्दा झट्टै रिहा हुनुपर्छ। उसको घरमा उसको आमा बाबा एकदमै कमजोर अवस्थाको छ। त्यो घरलाई चलाउने एउटा छोरा अरूण लिम्बू हो। एक गरिबको छोरालाई ले न्याय पाउनुपर्छ। सारा सिक्किमे जनताहरूले पनि यो विषयमा हजुरहरूले पनि हेरिदिनुहोस्, हजुरहरूले पनि बोलिदिनुहोस्। आज विपक्षलाई मात्रै अत्याचार होइन, विपक्षलाई किन घरिघरि यो अत्याचारहरू हुन्छ र यो हजुरहरूलाई म यो भन्नु चाहन्छु। र अनि सम्पूर्ण सिक्किमे जनताहरूले आज सम्पूर्ण सिक्किमे जनताहरूलाई म यो पनि भन्न चाहन्छु, तपाईहरुले पनि सोच्ने र बुझ्ने दिन आएको छ। आज पडोसी राज्य नेपालमा के भइरहेको छ तपाईहरुले पनि हेर्नुहोस् र सिक्किम सरकारले पनि बुझ्नुहोस्, पडोसी राज्यलाई हेरेर आज के हुँदो रहेछ, 24-25 घण्टामा चाहिँ कस्तो चेन्जेस आउँदो रहेछ। आज जनतालाई अन्याय र अत्याचार गरे भने जब जनता अन्याचार, हत्या र अन्याचारको विरुद्धमा रोडमा निस्किन्छ त्यति बेला चाहिँ कसैले पनि केही गरेर कुनै केहीले पनि थाम्दैन रहेछ भन्ने कुराहरू चाहिँ यो प्रत्यक्ष रूपमा हामीले पनि देखेको छौँ, विश्वले देखिराखेको छ। र म एउटा माग राख्न चाहन्छु पुलिस प्रशासनलाई, पुलिस प्रशासनले पनि सही न्याय दिनुपर्छ। खालि सरकार पक्षलाई मात्रै तपाईहरुले बढावा दिनु होइन र विपक्षीलाई पनि तपाईहरुले न्याय दिनुपर्छ। तपाईहरु कानुनको रखवाला भएपछि तपाईहरुले बराबरी न्याय दिनुपर्छ। कसको गल्ती छ त्यो गल्ती हुने मान्छेलाई सजाय दिनुपर्छ। पुलिस प्रशासनलाई हामी आशा राख्छौँ तपाईहरुले अरूण भाइको लाई न्याय दिनुहुन्छ भनेर हामी सम्पूर्ण सिक्किमे अनि सम्पूर्ण हामी विपक्षीका साथीहरू अनि हाम्रो एसडीएफ पार्टीका हामी सम्पूर्ण कार्यकारिणीहरू आशा गर्छौँ। आशा गर्दै मेरो यो यहीँ राख्न चाहन्छु। धन्यवाद।